मैले चाहिँ दलित कोटा हटाऊ र गरिब कोटा राखौँ भन्दाखेरि चाहिँ मलाई धेरैजनाले गाली गरेर चाहिँ कमेन्ट गर्नुभयो र एसएमएस गर्नुभयो। मलाई अचम्म लाग्छ क्या यो दलित साथीहरूलाई देखेर क्या, होइन अलिकति कुरा त बुझौँ, यो कोटा हटाउँदैमा र कोटा राख्दैमा के फरक परेको छ? अनि एउटा कुरा ल ठिक छ, कोटा त पाइएको छ, तर हेर्ने हो भने कति पर्सेन्ट कोटा पाइएको छ? 8%, 9%, 10%। यत्तिकै गाली गरिरहेको छ। अलिकति सर्च पनि गरेको छ, अलिकति खोजेको छ। 600-700 जना लगभग समथिङ 600 जना चाहिँ सांसदमा कतिजना चाहिँ दलितहरू चाहिँ त्यहाँभित्र छन्, अनि दलितबाट कतिजना मन्त्रीहरू भएका छन् अहिलेसम्म? यतिमै खुसी भइदिरहेको छ। एउटा वडामा चाहिँ 4 जना सदस्यमा एकजनाले चाहिँ दलित भनेर कोटा पाउँछ। अनि त्यहाँनिर के हुन्छ थाहा छ? यदि 2 जना दलितले चाहिँ फर्म भरेको छ भने उनीहरूलाई दलित कोटाबाट भराइन्छ र दलित दलितमा लडाइन्छ र एकजनाले मात्रै टिकट पाउँछ। यही होइन दलितको रियालिटी। शिक्षा क्षेत्रमा के छ? त्यो 8-9%ले 9%ले पाउने होइन, 100 जना 9%ले पाउनु भनेको त्यो 8-9 जनाले पाउनु, बाँकी रहेको के उनीहरूसँग त्यो लेभल छैन कि त्यो लेभलको उनीहरूले मेहनत गर्न सक्दैन। यदि यो सबै कोटा, यो दलितको मात्रै होइन, महिला कोटा, दलित कोटा, जनजाति कोटा, यो बाहुन कोटा, के के कोटा छ, सबै कोटा हटाएर ल खुल्ला प्रतिस्पर्धा गरौँ भनेर यदि लड्ने हो भने के हामी लड्न सक्दैनौँ? यहाँ त दलितहरू यतिसम्म चाहिँ सोचको भइसक्यो कि दलित कोटा हटाउँ भन्नुको मतलब उनीहरूको विरुद्धमा बोले जस्तो होइन, मैले दलितको सपोर्टमा बोलेको हो। बरु आफूलाई अब्बल बनाउन, दलित कोटा हटाउँदाखेरि चाहिँ खुल्ला प्रतिस्पर्धा गर्दाखेरि चाहिँ म त्यो प्रतिस्पर्धाको लागि रेडी छु कि छैन, म त्यो अब्बल छु कि छैन भनेर त आफूलाई रेडी बनाउन सकिन्छ सकिँदैन? अचम्म लाग्छ, धेरैजना आएको छ, गाली मात्रै गरेको छ, एसएमएस गरेको छ, तँलाई के थाहा छ, अर्धज्ञान अर्धज्ञान हुन्छ। अर्धज्ञान त तपाईँहरू हो। एउटा विद्यालयमा दलितहरूलाई फ्री गरिन्छ र बाहुनहरूलाई चाहिँ चार्ज लिइन्छ होइन, फी लिइन्छ नि। यदि पुरै गाउँमा पुरै एउटा गाउँै गरिब छ भने त्यो सबैले पढ्न पाउने नपाउने फ्रीमा, शिक्षा र स्वास्थ्यमा फ्री हुनुपर्छ पर्दैन? हो, त्यसको लागि लड्नुहोस्। उच्च शिक्षा हासिल गर्न जाँदाखेरि चाहिँ 9% दलितले चाहिँ कोटा पाउँछ। त्यसमा यदि 100 जनामा 50 जना दलित र 50 जना बाहुन अरू जातिको छ भने 50 जनामा 50 जनाले पाउने कि नपाउने, र त्यो बाँकी रहेको 50 जनामा गरिब बाहुन छ कि छैन होला? हो, यसमा बरु खुल्ला प्रतिस्पर्धा 90% भन्दा बढी ल्याउनेले चाहिँ एउटा चाहिँ छात्रवृत्तिको चाहिँ सुविधा गरिदियो भने कति राम्रो हुन्छ होला। बरु 90% भन्दा बढी ल्यायो भने सरकारले हामीलाई फ्रीमा पढाउँछ भनेर 90% ल्याउनुको लागि मेहनत त गर्छ होला। यहाँ त कोटाको आधारमा यत्तिकै आफै आफैमा लडाइँ भइरहेको छ क्या। अनि एउटा वडामा अथवा एउटा गाविसमा कतिवटा समूह हुन्छ, महिला समूह, युवा समूह, बाल समूह, खेलकुद समूह होइन, अनि वन समिति, खानेपानी समिति, दुनियाँदारी हुन्छ, दलित समूह हुन्छ नि। अनि तपाईँ कुनै पनि ठाउँमा जानुभयो भने तपाईँलाई के भनेर पन्छाइन्छ थाहा छ? तपाईँ दलित कोटा छ नि, दलितको लागि सिट छ नि, त्यसबाट आउनु न, तपाईँलाई सहज हुन्छ। अनि हामी त्यही रुमलिरहेको छ कि अहिले जति पनि हाई उच्च लेभलको चाहिँ ठाउँहरूमा कुनै पनि फिल्डमा को छ, बाहुनहरू छ क्या। अनि तपाईँलाई चाहिँ दलित कोटा छ नि त, त्यसमा तपाईँ त्यहाँबाट आउँदा तपाईँलाई सहज हुन्छ त भनेर त्यहीँ झुलाइदिइराखेको छ, बाहुनहरूले नै तपाईँलाई लिड गरिराखेको छ। यति कुरा बुझ्न सकिँदैन? अनि कोटा पायो भने खुसी भएर बसिरहेको छ। लडौँ न, यो सब कोटा हटाऊ, सबैजनाको कोटा हटाऊ र खुल्ला प्रतिस्पर्धामा आइज, म पनि यसको लागि रेडी छु र मसँग लडेर देखा। लड्नु भनेको मतलब फेरि झगडा गर्नु होइन, तपाईँहरू जस्तो मूर्ख दिमाग जो जो कमेन्ट गर्छ नि, ए तँ मामु यो भनेर, यो टाइपको झगडा होइन होइन। शिक्षाको लागि मलाई शिक्षाको तरिका झगडा, राजनीतिमा राजनीतिको झगडा होइन, समाजमा सामाजिक तरिकाको झगडा हो। त्यो तरिकाले लडेर चाहिँ म पनि अब्बल छु भनेर देखाएर चाहिँ यदि अगाडि जान पाउने चान्स पायो भने कोटा चाहिन्छ कि त्यसको लायक छैन हामी? मलाई धेरै अचम्म लाग्छ, खालि आएको छ गाली गरेको छ, त दलितको विरुद्धमा बोलिस्। कसको विरुद्धमा बोलेँ मैले? शिक्षित भऊ, शिक्षित भऊ, शास्त्र पढ होइन, समाजमा सबैसँग मिलेर बस होइन, अरूभन्दा अब्बल बना, अरूभन्दा आफ्नो कामलाई अपडेट गर, कामलाई माया गर, अलिकति चेतनाको स्तरलाई बढाऊ। के यो दलितको विरुद्धमा हो? हो, यो चिज बुझ्न जरुरी छ कि मान्छेले, मलाई अचम्म लाग्छ कि मान्छेले यत्तिकै हेप्ने होइन कि, मान्छेले यत्तिकै तल पार्ने होइन कि, किनकि हाम्रो चेतनाको लेभल त्यति नै छ। उनीहरूले हामीलाई लिड गरिरहेको छ, उनीहरूले हामीलाई गाइड गरिरहेको छ। अनि हामी त्यो लिडरसिपमा चाहिँ हामी पुग्ने सोच नै राख्दैनौँ। अनि हामीलाई के गरिरहेको छ, कोटा कहाँनिर राखेको छ त, जहाँनिर चाहिँ तल्लो तल्लो लेभलको चाहिँ ठाउँहरू छन् त्यहाँनिर के। तपाईँ दलित कोटाबाट वडा अध्यक्ष बन्नु पाउनुहुन्छ? तपाईँ वडा सदस्य त्यो पनि दलित तथा महिलामा चाहिँ लड्न पाउनुहुन्छ। त्यही भएर अलिकति चेतनाको विकास गर्नुहोस् है। आएर यति गाली गर्दैमा केही राम्रो भइहाल्छ जस्तो चाहिँ सोच्नुहुन्छ नि, त्यो गलत सोचाइमा हुन्छ। उदाहरणको लागि म लास्ट एउटा उदाहरण दिन्छु। कुनै ठाउँमा चाहिँ यस्तो ठाउँ छ जहाँ चाहिँ स्याउ एकदमै धेरै बिक्री हुन्छ, एकदमै धेरै बिक्री हुन्छ। अनि त्यहाँ चाहिँ मैले स्याउको व्यापार गरिरहेको छु।
र त्यो ठाउँमा सुन्तलाको व्यापार हुँदैन, किनकि घर घरमा सुन्तला छ मानिलियो। अब मैले के भने त भन्दाखेरि तपाईँलाई चाहिँ आउनुहोस्, तपाईँ पनि व्यापार गर्नुपर्छ, लाइफमा अगाडि बढ्नुपर्छ। मैले स्याउ व्यापार गरेँ, यी राम्रो प्रशस्त कमाइराखेको छु। तपाईँ के गर्नुहोस् त भन्दाखेरि यहीँ नजिक आएर चाहिँ सुन्तलाको व्यापार गर्नुहोस् भने। सुन्दाखेरि कति राम्रो लाग्छ, व्यापारमा अगाडि ल्यायो नि त, राइट? तर कुन ठाउँमा ल्यायो त भन्दाखेरि जहाँनिर सुन्तलाको व्यापारै हुँदैन त्यहाँनिर सुन्तलाको व्यापारमा तपाईँलाई चिप्काइदिएर उसले जहाँ चाहिँ स्याउको व्यापार हुन्छ त्यहाँनिर स्याउको व्यापार गरेर चाहिँ मनज्ञ धन कमाइरहेको छ, मनज्ञ आम्दानी कमाइरहेको छ। हो, त्यही तल्लो स्तरको चाहिँ जहाँ जहाँ चाहिँ छ नि, ए प्रदेश सभामा कति जान्छन्, कतिजना जान्छन्, समानुपातिबाट कतिजना जान्छन् होइन, यो त्यो 500-600 जनामा चाहिँ कतिजना चाहिँ दलितहरू चाहिँ अगाडि परेका छन्, सर्च गर्नुहोस्। मन्त्रीहरू कतिजना दलित भए सर्च गर्नुहोस्, अनि बल्ल गाली दिन आउनुहोस्। ए मेरो घर अगाडि चाहिँ दुईजना दिदीहरू चाहिँ दलित उसबाट चाहिँ कोटामा चाहिँ एउटा जागिर पायो भनेर चाहिँ मक्खन आउनुहोस्। के तपाईँको वरिपरिको सबैजना व्यक्तिहरू चाहिँ के राम्रो चान्स पाएका छन् त? बरु खुला प्रतिस्पर्धामा लडाउने हो भने त मेहनत त गर्छन्, कमसेकम 90% 85% भन्दा माथि ल्यायो भने चाहिँ मैले छात्रवृत्ति पाउँछु भन्ने चाहिँ सोच राखिदियो भने त उनीहरूले मेहनत गर्छ नि त, होइन र? हामीलाई के राखेको छ त? एउटा कोटाको चाहिँ एउटा ठाउँ देखाइदिएर त्यहीँनिर हामीलाई लडाइदिइराखेको छ। मेरो गाउँबाट 5जना अथवा तपाईँको गाउँबाट चाहिँ 5जना चाहिँ दलित छन्, उनीहरू के गर्छ दलित कोटाबाट चाहिँ आवेदन भर्छन्, बाँकीले के गर्छ खुल्ला रूपमा मात्रै गरिराखेको छ। अनि हामी त्यहीँ दलित जति गर्छ, मान्ने कि 2जनाको चाहिँ कोटा छ भने 10जनाले आवेदन भरेको छ, 2जनाले भर्छ, बाँकी 8जना के भन्छ, ला मेरो त नामै निस्केन। खुल्ला प्रतिस्पर्धा गर न, के थाहा 10जनाको 10जनाको नाम निस्किन्छ कि। थोरै यो चाहिँ सोच विचार चाहिँ बदलाउ है। कोटा कोटा पायो भनेर खुसी नहुनु, खुल्ला प्रतिस्पर्धा गर्दाखेरि त्योभन्दा बढी पाउन पनि सकिन्छ। के थाहा तपाईँ मन्त्री पनि बन्न सक्नुहुन्छ कि।